So hello, namaste and welcome back to my channel. This is MM09. You are watching my vlog. आज हामी गइरहेछौँ उता अलिक काम छ, त्यही भएर उता गइरहेछौँ अलि। उता भन्नाले कता, उता एकान्तको नामभित्र भन्छ त्यसलाई। अब नाम नखीपोट हो, नखीपोट, यस नखीपोट। धन्न नाम याद आयो। नाम बिर्सिने बिमारी हो कि, दिमाग ढक भइसकेको छ जस्तो लाग्छ यार। नाम बिर्सिनु जहिले त्यसै not good होइन र केटा हो, यसो नाम बिर्सिनु भएन नि। ओ नाइस आर्ट। मौसम पनि पानी पर्ने जस्तै भएको छ, पानी पर्छ होला, हेरौँ। फेरि हावाहुरी चल्यो, अब कसरी भ्लगिङ गर्ने यार, छ्या के गर्ने के गर्ने, तनाव छ जिन्दगी। जिन्दगी सरर मोटर गाडीमा। भित्री अन्त ओ टु भित्री ब्रदर्स। यो स्कुलको बच्चाहरू, ए प्लस टू इक्जाम चलेको जस्तो लाग्यो मलाई। हुन सक्छ नहुन सक्छ, जे हुन सक्छ। अब सिट विन्डी माहौल छ आज त, धेरै विन्ड छ आज, हावा हुरी हो। बाई the way आज गरौँ हामी आफ्नो गाडीको अलिकति रिभ्यू दिउँ होइन। 8-9 वर्ष भइसक्यो मैले गाडी चलाएको, अपाचे 160 2V, लगभग 14 BHP power, 13-14 torque होला। त्यस्तै त्यस्तै भन्नुपर्दा 92,000 किलोमिटर कटिसकेको छ। अब लङ लास्टिङ रिभ्यूको लागि भन्नुपर्दा त फिलहाल ठिकै हो। भ्यालीमा पनि 30 to 35 average दिन्छ। हुन त कम त कमै हो, एफजेडले बढी दिन्छ 160 150 सीसीको अनुसार, तर यो 160 हो, यसले एफजेडभन्दा बढी टर्क दिन्छ, सिधा कुरा हो। हेभी छ, ह्यान्डल सानो छ, धेरै सानो छ ह्यान्डल, क्लिप अन ह्यान्डल भए जस्तो सानो छ। टायर पनि पातलो छ गाडीको, जो टर्की अलिक फिल हुन्छ होइन, टर्क ठिक्क छ, रमाइलो छ टर्क, मजा आउँछ टर्कमा, उकालोहरू तानिदिन्छ। अब हावा चलिरहेको छ, के सुनिने हो कि होइन, त्यही तनाव छ मलाई होइन। त्यही पनि टर्क ठिक्क छ गाडीको, तान्छ, एभरेज पनि भनिसकेँ। खर्च भन्नुपर्दा मेन खर्च त्यही इन्जिन बनाउन लाग्छ, बाँकी यताउति सानोतिनो धेरै खर्च छ, अलिअलि छ। सर्भिसिङ गर्दा मोबिल फिल्टर चेन्ज गर्नै पऱ्यो, अनि मोबिल त चेन्जै गर्नु पऱ्यो सर्भिसिङ गर्दा, त्यो त कम्पलसरी हो। अनि अरू के हो, अरू एयर फिल्टर ओरिजिनल हाल्नुपर्छ जे होस्। सानोतिनो ब्यारिङ स्यारिङ पनि छ समस्या, हेभीले गर्दा गाडीमा भाइब्रेसन अलिक बढी नै छ, हच्चा त भाइब्रेसन छ हरेक त्यो टेस्ट टिप सिप टाल्नुपर्छ, यस्तो त्यो ट्युबको त्यो हालेपछि अलिक कम भाइब्रेट गर्छ, भाइब्रेट के कम के भन्दा अलिक साउन्ड कम निस्किन्छ। अरू भन्नुपर्दा त ठिकै हो गाडी हो, अभियसली गाडी is good. त्यही त 10 वर्षदेखि चलाएको छु यार। अरू लेफ्ट जान त जानु पऱ्यो नि त यार, निस्किनु हो लेफ्ट जाने मान्छे। ओ खाल्टो पो रहेछ, आवाज चल्यो सिरिरी, दाइले खुट्टा ठेकिदियो। अनि अरू भन्नुपर्दा ह्यान्डलिङ राम्रो छ, ब्रेकिङ खतरनाक छ, हान्न सक्यो भने रोक्छ, हान्न सकेन भने रोक्दैन। यसको ब्रेक भन्दा पनि बढी इन्जिन ब्रेकिङले रोक्ने हो कुरो यो बाइक, सिधा कुरा हो, अरू सम्भव छैन। मिटर ठिकठाक छ, साइड लाइट भाँचिसकेको छ, अभियसली 8 वर्ष पुरानो 9 वर्ष पुरानो गाडी हो, साइड लाइट भाँच्यो। स्पिडोमिटर त्यही छ, बाँकी कुरा फेरेको भन्दा कार्बोरेटर नयाँ छ, साइलेन्सर पनि चेन्ज छ, इन्जिनको पार्ट पूर्जाहरू चेन्ज छ, फ्रेम त्यही हो, बाँकी एभ्रिथिङ अलमोस्ट चेन्ज गरिसकेको हो बाइकमा। त्यही पनि it's nice, bike ठिक्क छ। अब कोहीले भन्छ होला एफजेड एभरेज राम्रो दिन्छ, हो दिन्छ, यामाहाको हाइब्रिड इन्जिनले एभरेज राम्रो दिन्छ, टिभीएसले एभरेज कम दिन्छ, तर भने एफजेडवालालाई आउनु ड्र्याग गर्न, थाहा हुन्छ यो बाइकको पिकअप कति हो भनेर। सिधा कुरा अभियसली, मैले झुटो बोले होइन, एकदम सिधा कुरा हो। यसको पिकअप एफजेडभन्दा धेरै राम्रो छ। हो छ, धेरै राम्रो त ठिक्क छ, एफजेडभन्दा अलिक पिकअप त छ। हावाहुरी चलिरहेको छ अहिले, केही नबोलौँ। अहिले ब्युटिफुल नेचर हेरौँ। हेर, यो हो हाम्रो ब्युटिफुल नेचर। हरेकतिर flowers, flower and flower, flower and flowers. यो हो क्या भन्नुपर्दा त सही। जे अब स्प्रिङ सिजन आइसकेको छ, अब झर्छ होला जे भयो नि। अलि भए पनि केटाहरू हिँड, रमाइलो छ मौसम, it's amazing. आउनुपर्छ यस्तो मौसममा घुम्न। ओहो हावा आयो, बन्द गर यसलाई। अब यो हावाहुरीको लागि के गर्नुपर्छ, कोही दाइहरूसँग सुझाव लिनुपर्छ के गर्ने भनेर। कहाँ गयो, फोटो सेसन चलिरहेको छ माथि गएर। Oh my god, that's not safe. त्यति माथि चढेर फोटो सेसन गर्नु is not good. लड्यो भने सक्यो, लाइफ ड्यामेज। ओहो हो हो, ठोक्देऊ ठोक्देऊ, दुईवटा पठाउ राइडरले एकअर्कालाई ठोक्देऊ। ल हामी आइसक्यौँ भित्र, अब फेरि गरौँ। ओ my God, बसले उडाइदिन्छ मलाई। हो अब गरौँ हामी आफ्नो बाइकको रिभ्यू फिर से। रिभ्यू गर्दाखेरि भन्नुपर्दा मोबिल सर्भिसिङ गर्दा त्यही 1200-1500 लाग्छ नर्मली यताउति। इफ टिभीएसको जेन्युन सामान राख्यो भने अलि लङ लास्ट बढी छ, अलि भन्नाले धेरै छ, लङ लास्टिङ छ। हर्न त्यही पुरानो आफ्नो, त्यही अलिक पुरानो हुँदा समस्याहरू के छ भनेर कहिलेकाहीँ चिसोमा स्टार्ट गर्न गाह्रो छ। हेभी गाडी सेल्फ खासै काम गर्दैन, खासै भन्नाले बिहान सेल्फ पुरै युजलेस छ। के के हान्नुपर्छ भन्ने आपाचीमा हुन्छ होला त्यो सिस्टमहरू, तर यसको यस्तै हो। अरू के छ, टायर सानो छ, 130 हो कि 130 होइन 110 हो। पछाडिको टायर 110 हो, अगाडिको 90 हो जस्तो लाग्छ, 90 हो, 90 होला। अरू के छ अरू बाइकको कन्स, बाइकको तारिफ दुई चारवटा राम्रो पोइन्ट, चार पाँचवटा, दुई चार पाँचवटा राम्रो पोइन्ट, चार पाँच पाँचवटा नराम्रो पोइन्ट। राम्रो पोइन्ट भन्नुपर्दा पिकअप राम्रो छ, पिकअप ठिक छ गाडीको, 100सम्म you can cruise. Vibration त अर्कोमा आउँछ। पिकअप राम्रो छ, टर्क राम्रो छ, खासै धोकेबाज गाडी छैन, धोका खासै धेरै दिँदैन। अब मेकानिकल सामान हो, कहिले त जे नि हुनसक्छ होइन, थाहै छ तपाईँहरूलाई। अरू गर्न हान्न मजा आउँछ, ह्यान्डल सानो छ, स्पोर्टी फिल हुन्छ, अपराइट पोजिसन ठिक छ। सबभन्दा ठुलो कुरा सानो हाइटको मान्छेले पनि चलाउन सजिलै हुन्छ यो बाइक। यो I like this point. मैले भने होइन गाइज, केही लेख्दिनँ म, स्क्रिप्टेड हुँदैन, यो आफ्नै मनले आएको। अब डिफेक्ट्स भन्नुपर्दा डिफेक्ट त नभनौँ, अलिक डिसएडभान्टेज भनौँ यो बाइकको। भाइब्रेसन बहुत छ, पुरै बडीमा झुरझुरी फिल भइहाल्छ। If you have no idea what the hell is झुरझुरी, विवेक भाइन्सको भिडियो हेरेर थाहा पाइहाल्छ झुरझुरी भनेको के हो। अनि के थियो अर्को पोइन्ट, भाइब्रेसन धेरै छ त्यो भनिसकेँ। अर्को पोइन्ट, एभरेज यार दिँदैन खासै यो गाडीले, त्यसै not good. Average दिनु पऱ्यो नि, जे गरी आएर 35 त धेरै हो दिने, हाइवेमा दिने हो। फोर्थ, पिकअप यति धेरै छ, ब्रेकको केही काम लाग्दैन, ब्रेक युजलेस छ, जहाँ हाने ब्रेक त्यही सक्यो। अब म त पुरानो यसको राइडर, मैले थाहा पाइसकेको छु यसको ब्रेकिङ कस्तो छ भनेर, कहाँ कहाँ के हुन्छ। ह्यान्डल अलिक धेरै सानो छ, एफजेड ह्यान्डल ठुलो छ, यसको ह्यान्डल धेरै सानो छ। यसमा प्यानल लगाइदियो भने सही हुन्छ, R15 टक्कर दिने ह्यान्डल छ हो। अरू खराब पोइन्ट भन्नुपर्दा के छ, पार्ट्स महँगो छ यार, पार्ट्स बहुत महँगो छ हो। पार्ट्स is quite expensive यो गाडीको, धेरै एक्सपेन्सिभ छ। सबलाई थाहा छ टिभीएसको पार्ट एक्सपेन्सिभ छ, के गर्ने, it is expensive, you can do anything. Expensive भन्नुपर्दा नि अब राम्रो पनि छ, त्यस्तो एक्सपेन्सिभै छ भनेर नलिनु भने होइन, राम्रो छ, it's good.
ठिक छ पार्ट। पानी पर्छ भाग्नु पर्छ जस्तो छ, भागो भागो। अरू के थियो अरू फिलहाल यति नै हो। के छुट्यो भने अर्को भिडियोमा भनौँला। I like this bike, I love this bike. सिधा कुरा मस्त बाइक छ, केही कमी छैन। अझ नयाँ बाइकमा त सही छ, एबिएस पनि हालिदिएको छ, यता पनि हालिदिएको छ, धेरै कम छ। तर नयाँ साउन्डै छैन, साउन्डै छैन। That's not good. फिलहाल त्यति नै हो। पानी पऱ्यो, पानी पऱ्यो बन्द र यो भिडियो बन्द गरौँ गाइस। मोबाइल भिज्छ मेरो, हुन त गोप्रोकै भिडियो तर त्यो।